दर्शकवृन्द नमस्कार। कहिलेकाहीँ इतिहास कुनै पुस्तकमा होइन, कुनै मानिसको स्वरमा लेखिन्छ। कहिलेकाहीँ राष्ट्रियता कुनै नारामा होइन, कुनै गीतमा बग्छ। आज हामी त्यही स्वरको कथा सुनाउँदैछौँ। प्रशान्त तामाङ, एउटा गोर्खाली छोरो, जसले संसारलाई नेपालीपन सुन्न बाध्य बनायो। दार्जिलिङ, जहाँ बादलले पहाडलाई माया गर्छ र पहाडले मानिसलाई, त्यहाँ जन्मिएको थियो एउटा साधारण छोरो प्रशान्त। सानो घर, थोरै आम्दानी र ठुलो सपना। सानै उमेरमा बुवा गुमाउनु पर्ने बाध्यता, जीवन चाँडै गम्भीर बन्यो। धेरै जिम्मेवारीहरू आइलागे। प्रहरीको जागिर, तर मनभित्र सङ्गीत। ड्युटी सकियो, रियाज सुरु हुन्थ्यो, थकान भत्किन्थ्यो, स्वर बलियो बन्थ्यो। सन् 2007, भारतको सबैभन्दा ठुलो मञ्च। एक गोर्खाली जवान माइक समाएर उभियो। "Where are you from?" "Darjeeling." "Everything okay there?" हजुर, सबै ठिक छ। त्यो नेपाली वाक्य भारतका करोडौँ नेपाली, भारतका करोडौँ टेलिभिजनमा नेपाली आत्माको पहिलो गर्जन थियो। हजुर, सबै ठिक छ। त्यो नेपाली वाक्य भारतका करोडौँ टेलिभिजनमा नेपाली आत्माको पहिलो गर्जन थियो। त्यसपछि के भयो? Sikkim, Darjeeling, Kathmandu, Pokhara, Dubai, London, America, नेपालीहरू एकै लयमा उभिए। विश्वका नेपालीहरू एउटै झन्डा मुनि उभिए। प्रशान्तलाई जिताउँ। भैँसी बेचियो, गाडी बेचियो, घरका गहना बेचियो, किनकि यो एउटा रियालिटी सो होइन, यो नेपाली पहिचानको युद्ध थियो। इन्डियन आइडलको फाइनल थियो, जहाँ विनर घोषणा गरिँदै थियो। जोन अब्राहमले दुई हात समाते, एकातिर अमित पल, अर्कोतिर प्रशान्त। सास रोकियो, मुटु चर्कियो, धड्कनहरू हल्ली ढक ढक गरिरहेका थिए। त्यति बेलै जोनले घोषणा गरे, "Winner is Prashant Tamang." त्यो क्षण एक गायकले जितेन, सारा नेपाली आत्माले जित्यो, नेपाली भाषाले जित्यो। उनकी आमाले ढाका टोपी लगाइदिन्। प्रशान्तले गाए वीर गोर्खाली। आँखा रसाए, हृदय गर्वले भरियो। धन्यवाद एल्बम, खामोशी, तुई मेरी जिन्दगी, उनका गीत मनको एक औषधि थिए। नेपाली फिल्म गोर्खा पल्टन, निशानी, परदेशी, किन मायामा उनी स्टार थिएनन्, उनी हाम्रो कथा थिए। 11 जनवरी 2026 दिल्लीमा हृदयघातले नेपाली आत्माको स्वर मौन भयो। तर याद गरौँ, आवाज मर्छ तर पहिचान कहिले मर्दैन। जब जब सानो पहाडको छोरो ठुलो सपना देख्छ, त्यो बेला प्रशान्त तामाङ फेरि बाँचिरहेको हुन्छ। I love you Prashant. आज पुरै नेपाली संसारले त्यही भनिरहेको छ। प्रशान्त।